नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता र पासपोर्ट विवाद सम्बन्धी मुद्दाको सुनवाई सकिएन। शुक्रबारका लागि हेर्दा हेर्दैमा राखियो। बागमती र कर्णाली प्रदेश सरकारले पाए पूर्णता। कर्णालीमा दलित र महिलाले पाएनन् स्थान। मंगलबार दिउँसो संसद भवन अगाडि आत्मदाहको प्रयास गरेका प्रेमप्रसाद आचार्यको निधन। खुल्ला भाँडोमा पेट्रोल बिक्री नगर्न काठमाडौँ प्रहरीको निर्देशन। प्रशिक्षण उडानमा रहेको फिलिपिन्स वायुसेनाको एउटा विमान दुर्घटना हुँदा चालक दलका दुई सदस्यको मृत्यु। मंगलबारदेखि हराइरहेको अर्को विमान अझै भेटिएन। र एक दिवसीय श्रृङ्खलामा न्युजिल्यान्ड विरुद्ध तिनै खेलमा भारत विजयी। आइसिसी एक दिवसीय वरीयताको शीर्ष स्थानमा उक्लियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता र पासपोर्ट विवाद सम्बन्धी मुद्दाको सुनवाईलाई शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। बुधबारदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा अन्तिम सुनवाई सुरु भए पनि जवाफी बहसको समय नभएकाले मुद्दालाई शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको हो। बुधबार रिट निवेदक र विपक्षीतर्फका कानुन व्यवसायीको बहस सकिएको छ। अब शुक्रबार रिट निवेदकको तर्फबाट जवाफी बहस हुनेछ। सम्भवतः शुक्रबार नै अदालतले एउटा निर्णय दिनेछ। लामिछानेले अमेरिकी नागरिकता तथा पासपोर्ट त्याग नगरी राजनैतिक दल दर्ता गरेको, निर्वाचनमा प्रतिस्पर्धा गरेको तथा निर्वाचित भएको भन्दै उनको सांसद पद खारेजी लगायतका कारबाहीको माग गर्दै सर्वोच्चमा छुट्टा छुट्टै दुई थान रिट निवेदन दर्ता भएका थिए। अधिवक्ता रविराज बसौला समेत तथा युवराज पौडेलले दायर गरेको रिटमा बुधबारदेखि संवैधानिक इजलासमा अन्तिम सुनवाई सुरु भएको थियो। शुक्रबार जवाफी बहस सुनेर फैसला लेख्न नभ्याएमा संवैधानिक इजलासले सुनवाई सकेर निसु अर्थात् निर्णय सुनाउने दिन तोक्नेछ। निसु तोकेमा भने फैसला केही दिन सर्नेछ। यो मुद्दाले राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य र लामिछानेको सांसद तथा मन्त्री पदको निरन्तरता तय गर्नेछ। बुधबार दुईवटा प्रदेशमा मन्त्री परिषद विस्तार भएको छ। बागमती र कर्णालीका मुख्यमन्त्रीले आफ्नो मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। बागमतीमा माओवादी केन्द्रबाट निर्वाचित गङ्गा नारायण श्रेष्ठले आन्तरिक मामिला तथा कानुन मन्त्रालय, कुमारी मोक्तानले सामाजिक विकास, युवराज दुलालले भौतिक पूर्वाधार विकास मन्त्रीको जिम्मेवारी पाएका छन्। त्यस्तै एमालेबाट निर्वाचित केशव प्रसाद पोखरेलले कृषि तथा पशुपन्छी विकास, रामेश्वर श्रेष्ठले स्वास्थ्य, एकालाल श्रेष्ठले श्रम रोजगार तथा यातायात मन्त्रीको जिम्मेवारी पाउँदा राप्रपाबाट निर्वाचित डम्बर तामाङले पर्यटन, उद्योग तथा सहकारी मन्त्रालय र राजु विष्टले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएका छन्। मुख्यमन्त्री शालिग्राम जमकट्टेलले शपथ लिएकै दिन गत पुस 26मा एमालेका जगन्नाथ थपलियाले आर्थिक मामिला तथा योजना मन्त्रीका रूपमा र राप्रपाका उद्धव थापाले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका थिए। बुधबारको मन्त्री परिषद विस्तारमा थापाले खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसैगरी कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले पनि बुधबार नै मन्त्री परिषद विस्तार गरेका छन्। मन्त्री परिषदमा एमालेबाट निर्वाचित जितबहादुर मल्लले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, जुम्लाका टेकराज पछाइले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसअघि नै मन्त्री नियुक्त भइसकेका दैलेखका विनोद कुमार शाहले आर्थिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी पाएका छन्। यस्तै माओवादीबाट निर्वाचित सुर्खेतका कृष्णबहादुर जीसीले कानुन मन्त्रालय, मुगुका मङ्गलबहादुर शाहीले भौतिक पूर्वाधार, जलस्रोत तथा ऊर्जा विकास र सल्यानका भीमप्रकाश शर्माले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी पाएका छन्। माओवादीका शर्मा पुस 27मा मुख्यमन्त्री नियुक्त भएका थिए। उनले पुस 28मा एमालेका विनोद कुमार शाह र माओवादीका मङ्गलबहादुर शाहीलाई मन्त्री नियुक्त गरे पनि जिम्मेवारी तोकेका थिएनन्। कर्णालीको मन्त्री परिषदमा महिला र दलितले स्थान पाएका छैनन्। मंगलबार दिउँसो संघीय संसद भवन अगाडि आत्मदाहको प्रयास गरेका प्रेमप्रसाद आचार्यको निधन भएको छ।
किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचारका क्रममा उनको निधन भएको हो। उनको बुधबार बिहान 5 बजे निधन भएको काठमाडौँ प्रहरी परिसरका एसपी दिनेश राज मैनालीले जानकारी दिए। इलामको सूर्योदय नगरपालिकाका 37 वर्षीय आचार्यले शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका थिए। उक्त घटनामा उनको 80% शरीरको भाग जलेको थियो। घटनास्थलबाट तत्कालै किर्तिपुर स्थित वर्ण अस्पताल लगिएर उनको उपचार गरिएको थियो। यसैबीच आचार्यप्रति श्रद्धाञ्जली दिन र सरकारलाई खबरदारी गर्न काठमाडौँमा प्रदर्शन गरिएको छ। स्वदेशमै केही गर्ने भनेर लागेका उनलाई राज्य र निजी क्षेत्रले मर्न बाध्य पारेको भन्दै युवाहरूको समूहले प्रदर्शन गरेको हो। माइतीघर मण्डलबाट सुरु भएको प्रदर्शन संसद भवन अगाडि पुगेर टुङ्गिएको थियो। यस्तै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आचार्यको परिवारलाई भेटेका छन्। लामिछानेले किर्तिपुर वर्ण अस्पताल पुगेर आफन्तसँग भेटी सान्त्वना दिएका हुन्। आचार्यको निधनपछि लामिछानेले सामाजिक सञ्जालमा एक सन्देश लेख्दै माफी समेत मागेका थिए। काठमाडौँ प्रहरी परिसरले खुला भाँडोमा पेट्रोल बिक्री नगर्न पेट्रोल पम्पहरूलाई निर्देशन दिएको छ। पम्पहरूबाट खुला रूपमा बोतल, जर्किन लगायतका भाँडोमा अति प्रज्वलनशील पेट्रोलियम पदार्थ बिक्री गरेको पाइएकाले परिसरको गम्भीर ध्यानाकर्षण भएको भन्दै तत्काल त्यसरी बिक्री वितरण कार्य बन्द गर्न निर्देशन दिएको हो। एक सूचना जारी गर्दै परिसरले त्यसरी बिक्री भएको पेट्रोलियम पदार्थबाट मानवीय एवं भौतिक क्षति हुने भएकाले सुरक्षा संवेदनशीलताका लागि सवारी साधनमा भर्ने बाहेक खुला भाँडोमा बिक्री नगर्न निर्देशन दिएको छ। बहुउपयोगी जडीबुटी चिराइतोले उचित मूल्य पाएपछि भोजपुरका किसान उत्साहित बनेका छन्। केही वर्षदेखि निरन्तर ओह्रालो लागिरहेको चिराइतोको मूल्य बढेपछि किसानमा उत्साह थपिएको हो। 2-4 वर्ष अघिसम्म प्रतिमन 8 देखि 10 हजार रुपियाँ मूल्यमा बिक्री गर्न बाध्य भएका किसान यस वर्ष प्रतिमन 30,000 रुपियाँमा घरबाटै बिक्री भएपछि उत्साहित भएका छन्। यहाँका अधिकांश स्थानीयले चिराइतोको व्यावसायिक रूपमा खेती गर्दै आएका छन्। गत वर्षदेखि मूल्यमा वृद्धि भएपछि खेतीप्रति आकर्षण बढेको भोजपुरको टम्के मयुङ गाउँपालिका 1 तिम्माका गुणराज राउतले बताए। विगतमा निराशा थपिएको भए पनि मूल्य बढ्न थालेपछि चिराइतो कृषक उत्साहित भएको राउतको भनाइ छ। 20 रोपनी क्षेत्रफलमा खेती गरेको ठाउँमा आफूले 10 मन उत्पादन गरेको उनको भनाइ छ। बजारमा त्योभन्दा राम्रो मूल्य भए पनि किसानले भने सोचे जस्तो मूल्य अझै नपाएको उनको गुनासो छ। किसानलाई वास्तविक मूल्य थाहा पाउन कठिन छ। उनले भने, बिचौलियाको भरमा हामीले बिक्री गर्नुपर्ने अवस्था छ। झापाको बिर्तामोडमा पाउने मूल्यको हामीलाई जानकारी हुँदैन। यहाँका ठेकेदारले भनेको आधारमा बिक्री गर्नुपर्छ। सरकारले मूल्य निर्धारण तथा बजारीकरणमा भूमिका खेलिदिए वास्तविक किसानलाई राहत पुग्ने थियो। टेम्के मयुङ गाउँपालिका 1 का करिब 100 बढी कृषकले चिराइतोको व्यावसायिक खेती गरिरहेका छन्। किसानहरूले आलु मकै फल्ने बारीमा व्यावसायिक चिराइतोको खेती गरिरहेका छन्। लेकाली भेग तथा चिस्यान क्षेत्र भएकाले चिराइतोको राम्रो उत्पादन हुने गरेको छ। चिराइतोबाट आलु मकैभन्दा राम्रो आम्दानी हुने स्थानीय कृषक देवेन्द्र राउत बताउँछन्। चिराइतो बारीमा छरेको 26 देखि 27 महिनासम्ममा सङ्कलन गर्न योग्य हुने अर्का कृषक प्रेम बस्नेतले बताए। आलु मकैबाट 50,000 रुपियाँ आम्दानी हुने बारीमा चिराइतो खेती गरेमा 5 देखि 7 लाख रुपियाँसम्म आम्दानी लिन सकिने कृषक बस्नेतको भनाइ छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। प्रशिक्षण उडानमा रहेको फिलिपिन्स वायुसेनाको एउटा विमान दुर्घटना हुँदा चालक दलका 2 जना सदस्यको मृत्यु भएको छ। राजधानी मनिलाबाट पश्चिममा अवस्थित बतान प्रान्तको धानखेतमा विमान खसेको तथा त्यसमा रहेका दुवैजना चालकको मृत्यु भएको दुर्घटनास्थल पुगेका प्रहरी तथा उद्धारकर्ताको टोलीले पुष्टि गरेका छन्। वायुसेनाका प्रवक्ता कर्नेल एम कन्सुलो कास्टिलाले भने एक विज्ञप्ति निकालेर विमान खेतमा खसेको जानकारी दिए पनि त्यसमा भएको मानवीय क्षतिबारे भने केही खुलाएका छैनन्। यसैबीच मंगलबारदेखि एउटा विमान हराइरहेको छ। इसाबेला प्रान्तबाट उडेको केही क्षणपछि हराइरहेको 6 जना यात्री बोकेको निजी विमानको खोजी भइरहेको सुरक्षा अधिकारीहरूले बताएका छन्। प्रतिकूल मौसमका कारण खोज तथा उद्धारमा अवरोध भएको फिलिपिन्सको नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता एरिक अप्लोनियोले बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। घरेलु मैदानमा भएको एक दिवसीय क्रिकेट सिरिजमा भारतले न्युजिल्यान्डमाथि 3वटै खेलमा जित निकालेको छ। मंगलबार राति भएको तेस्रो तथा अन्तिम खेलमा भारतले पाहुना टोली न्युजिल्यान्डलाई 90 रनले पराजित गरेको हो। सिरिज अन्तर्गत तीनै खेल जितेको भारत आइसिसी एक दिवसीय वरीयतामा शीर्ष स्थानमा उक्लिएको छ।
जितका लागि 386 रनको विजय लक्ष्य पछ्याएको न्युजिल्यान्ड 41 ओभर 2 बलमा 295 रनमा अल आउट भयो। न्युजिल्यान्डका डेभन कन्वेले 138 रन बनाए पनि टोलीलाई जिताउन सकेनन्। भारतका शार्दुल ठाकुर र कुलदीप यादवले 3-3 विकेट लिए। त्यसअघि इन्डोरमा टस हारेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 385 रन बनाएको थियो। भारतका शुभमन गिलले 132 रन जोडे। कप्तान रोहित शर्मा 101 रनमा आउट भए। न्युजिल्यान्डका ज्याकोब डफी र ब्लेयर टिकनरले 3-3 विकेट लिए। भारत पहिलो खेलमा 12 रन र दोस्रो खेलमा 8 विकेटले विजय भएको थियो। भारत र न्युजिल्यान्ड बीच अब 3 खेलको टी20 श्रृङ्खला हुनेछ। पहिलो खेल शुक्रबार, दोस्रो खेल आइतबार र तेस्रो तथा अन्तिम टी20 खेल बुधबार हुनेछ। मंगलबारको खेलमा भारतीय टोलीका ब्याट्सम्यान विराट कोहली भने सहभागी थिएनन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता र पासपोर्ट विवाद सम्बन्धी मुद्दाको सुनवाई सकिएन, शुक्रबारका लागि हेर्दा हेर्दैमा राखियो। बागमती र कर्णाली प्रदेश सरकारले पाए पूर्णता, कर्णालीमा दलित र महिलाले पाएनन् स्थान। मंगलबार दिउँसो संसद भवन अगाडि आत्मदाहको प्रयास गरेका प्रेमप्रसाद आचार्यको निधन। खुल्ला भाँडोमा पेट्रोल बिक्री नगर्न काठमाडौँ प्रहरीको निर्देशन। प्रशिक्षण उडानमा रहेको फिलिपिन्स वायुसेनाको एउटा विमान दुर्घटना हुँदा चालक दलका 2 सदस्यको मृत्यु। मंगलबारदेखि हराइरहेको अर्को विमान अझै भेटिएन। र एक दिवसीय श्रृङ्खलामा न्युजिल्यान्ड विरुद्ध तिनै खेलमा भारत विजयी, आइसिसी एक दिवसीय वरीयताको शीर्ष स्थानमा उक्लियो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।